वार्डमा सारियो मलाई हैन। वार्डमा सारिसकेपछि पत्थरी भनेर अपरेसन गरिएको छ, पत्थरी देखाइएन मलाई हैन, न मलाई देखाइयो न गार्जियनलाई देखाइयो, मेरो गार्जियन दाजुलाई। अनि त्यसपछि गएर मैले डक्टरलाई पनि भने, नर्सलाई पनि भने हैन, त्यो कुरा इन्का व्यवस्था गर्नुभयो, देखाउनु भएन। मलाई के पनि लाग्छ भने एउटा किडनी उहाँले निकालेर त्यो मेडिकेयरले बेचेको पनि हो कि भन्ने पनि शङ्का लागिरहेछ। त्यो टिचिङ हस्पिटलमै हुनुहुँदो रहेछ। अनि बुवाले भेट्न जाँदाखेरि मेरो बुवाले अलिकति रिसका झोकमा अलि दुई चारवटा कुरा केही भन्दाखेरि अलिकति छिटो छिटो दौडेर गायब भयो क्या तिनी, ती डक्टर गायब भए। तिनलाई लागेको थियो कि तिनले मैले गलत गरेको छु भन्ने छ क्या तिनी, किनकि मलाई पीडा दिनुभएको छ नि। मैले क्षतिपूर्ति माग्नु भनेको म स्वार्थी हुनु, तर उहाँलाई मैले जेलमा हाल्नु भनेको त सच्चा न्याय हो नि त्यो त होइन। त्यही भन्न चाहन्छु म। र यो कुरा अनि अर्को कुरा के पनि भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई के पनि भन्न चाहन्छु भने म आफ्नो अनुभवको आधारमा भन्न चाहन्छु, यो डक्टरहरूलाई चाहिँ अपरेसन डक्टरले भने भन्दैमा एकदमै आँखामा पट्टी लाएर अन्धो भक्त भएर चाहिँ डक्टरलाई त्यति धेरै भगवानै नै पनि नसम्झिनु होला।
डाक्टरको लापरवाहीका कारण दुवै मृगौला फेल भएका कपिलवस्तुका निरञ्जन भुसाल हुनुहुन्छ आज हाम्रो माझ। डाक्टरले चाहिँ के के गर्नुभयो र अहिलेको उहाँको स्वास्थ्य अवस्था चाहिँ के कस्तो छ, आउनुहोस् विस्तृत जानकारी तपाईँहरूमाझ देखाउन नै छौँ। सो सर्वप्रथम स्वागत छ सर।
हजुर नमस्कार,
हजुरको घर कपिलवस्तु, नाम
निरञ्जन भुसाल चाहिँ कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 राजपुरमा पर्छ मेरो घर होइन।
भुसाल।
सुरुमा मलाई पेट दुख्यो 2062 वैशाखको अन्तिम अन्तिमतिर होइन, पेट दुख्यो र अनि म चाहिँ बुटोल हुँदै काठमाडौँ आएँ। बुटोलमा चेक गर्दाखेरि चाहिँ 4 mm को पत्थरी जुन अपरेसनै गर्न पर्दैन, पानी प्रशस्त खाएर त्यो जाने खालको पत्थरी हो, त्यसलाई पत्थरी नै भन्न मिल्दैन भन्ने कुरा भयो। त्यसपछि अब 3 दिनसम्म त्यो औषधि पेन किलर भनौँ न बुस्कोपान पेट दुखाइको औषधि खाएर घर गइयो। 3 दिनपछि औषधि सिद्धिसकेपछि पुनः मलाई मेरो पेट दुखेर म चाहिँ दाजुसँग काठमाडौँ आएँ। काठमाडौँ टिचिङ हस्पिटलमा ओपिडीको टिकट लिएर डाक्टर प्रेमराज गेवाली युरो सर्जनलाई देखाइयो। भिडियो एक्सरे उहाँको अनुसार होइन, अब टेस्ट भिडियो एक्सरे रगत पिसाब चेक गरिसकेपछि उहाँको भनाइअनुसार पत्थरी र पिसाब नली बलक छ, जसको लागि अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टरले होइन। त्यो भनिसकेपछि हुन्छ त्यस्तो भने गरौँ न त भन्ने कुरा भयो। अनि त्यसको डेट कहिले पालो आउँछ भन्दाखेरि 9 महिनासम्म पालो पर्खिनुपर्छ, 9 महिनापछि मात्रै पालो आउँछ भनिसकेपछि हामी त्यसो भए 9 महिनासम्म त हामी पालो पर्खिन सक्दैनौँ, 9 महिनासम्म पेनकिलर खाएर बस्नुहुन्छ कि के गर्नुहुन्छ भनेर डक्टरले पनि त्यो कुरा पनि भन्नुभयो कि त्यहाँ 9 महिनासम्म पेनकिलर खानुहुन्छ कि के गर्नुहुन्छ, पर्खिनुहुन्छ कि पेनकिलर खाएर के गर्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। गैर जिम्मेवारीपूर्वक डक्टरले त्यस्तो बोल्ने होइन नि, डक्टरले त हामीले प्रश्न गर्ने ठाउँमा त्यसो भए हामी 9 महिनासम्म पेनकिलर खाएर बस्छौँ नि डक्टर साहब के हुन्छ भनेर हामीले भन्ने डक्टरलाई, डक्टरले पेनकिलर खाएर बस्नुहुन्छ कि के गर्नुहुन्छ भनेर हामीलाई क्वेसन गर्नुभयो कि उहाँले होइन। सल्लाह चाहिँ हामीबाट लिन खोज्नुभएको थियो। एउटा डक्टर जस्तो जिम्मेवार पदमा बसेको त्यति पढे लेखेको मान्छेले पेनकिलर जस्तो कुरालाई संवेदनशील रूपमा लिनु भएन। त्यसबाट मलाई सुरुवातबाट उहाँप्रति मेरो शङ्का सुरु भएको हो त्यहाँबाट होइन। अनि त्यो हामीले के भन्यो भने पेनकिलर त त्यति समय खान हुँदैन होला नि डक्टर साहब, स्वास्थ्यको लागि र व्यवहारिक दृष्टिकोणले पनि पेनकिलर त राम्रो होइन होला नि भनेर भन्दाखेरि त्यसो हो भने उहाँको भनाइअनुसार त्यसो हो भने डक्टरको भनाइ त्यसो हो भने चाहिँ म चाहिँ मेडिकेयर चाबहिलमा छु होइन, प्राइभेटमा पनि म छु, त्यसमा काम गर्छु होइन। त्यहाँ हजुर आउनुभयो भने आजको मितिले एक हप्ताभित्र म चाहिँ अपरेसन गर्न सक्छु, हजुरको पालो आउँछ एक हप्तामै म गर्न सक्छु अपरेसन भनेर भन्नुभयो।
यस भनेपछि सरले चाहिँ आफ्नो प्राइभेट हस्पिटलमा चाहिँ बोलाउनु भयो हजुरलाई।
हजुर, उहाँले 9 महिना लाग्छ भन्नु, अनि त्यो पेनकिलर जस्तो कुरालाई पनि उहाँले चाहिँ हल्का रूपमा लिएर 9 महिनासम्म पेनकिलर खाएर बस्नु सक्छ, उहाँले त्यो कुरा बोल्नुको अर्थ यो पनि मैले लिन सक्छु के भने पेनकिलर 9 महिनासम्म खानुहुन्छ कि के गर्नुहुन्छ भनिसकेपछि हामीले रिजेक्ट सोझै गर्छौँ, इन्कार सोझै गर्ने भयौँ। त्यो त सानो एउटा सामान्य 4-5 कक्षा पढ्ने मान्छेले पनि पेनकिलर काफल खाए जस्तो खानेकुरा त होइन नि।
भनेर त बुझ्न सक्छ। अब हामी त पढे लेखेका छौँ भन्ने त उहाँलाई पक्कै धेरै थाहा पाउनुभयो, जसले गर्दा त्यो हामीले उहाँले त्यो कुरा राखिसकेपछि हामीले त्यसलाई सोझै रिजेक्ट गर्छौँ र तुरुन्तै हामी अपरेसनतिर लाग्छौँ र उहाँको भनाइअनुसारको हस्पिटलमा अपरेसन गर्छौँ भन्ने उद्देश्यले उहाँले त्यो कुरा बोलेको हुनुपर्छ भन्ने मेरो भनाइ छ होइन। त्यसपछि अपरेसनको लागि एक हप्ता पछि अपरेसन हामीले चाहिँ मेडिकेयर चाबेलमा अपरेसन गरी पनि हालियो होइन। अपरेसन गरिसकेपछि वार्डमा सारियो मलाई होइन। वार्डमा सारिसकेपछि पत्थरी भनेर अपरेसन गरिएको छ, पत्थरी देखाइएन मलाई होइन, न मलाई देखाइयो न गार्जियनलाई देखाइयो, मेरो गार्जियन दाजुलाई। अनि त्यसपछि गएर मैले डक्टरलाई पनि भने, नर्सलाई पनि भने होइन, त्यो कुरालाई इनका व्यवस्था गर्नुभयो, देखाउनु भएन। ल ठिक छ, मलाई सन्चो पत्थरी नै देखाएमा मात्रै मेरो उपचार सफल भएको मानिन्छ भन्ने त छैन नि भन्ने निष्कर्षमा त्यसरी ढिपी गरिएन। यो अवस्थामा मलाई आउला भन्ने मैले सोचेको भए सायद मेरो परिवारलाई लागेको भए, गार्जेनलाई लागेको भए ढिपी पनि गरिन्थ्यो होला होइन, जिद्दी गरिन्थ्यो होला। तर मेरा किडनीलाई त केही अवसर पर्छ त्यो कल्पना र सपनामा पनि सोचिएन कि यस्तो स्थिति मेरो आउला भनेर। त्यसपछि हामी चाहिँ डिस्चार्ज भएर गइयो होइन। त्यो पत्थरी नदेखाए पनि मलाई सन्चो हुन्छ भने केही छैन, अब भइहाल्यो, कति जिद्दी गर्ने भनेर त्यहाँबाट डिस्चार्ज भएर गइयो। त्यसपछि 7 दिनपछि फेरि टाँका खोल्न आइयो। टाँका खोल्न आउँदाखेरि अहिलेको कुरा, अहिले किडनी जस्तो कुरा कति महत्त्वपूर्ण रहेछ त किडनी भन्ने कुरा अहिले मलाई जुन पऱ्यो नि, किडनी फेल भयो नि, डक्टरको उहाँको लापरवाहीले मेरो जुन किडनी फेल भयो, दुवै किडनी, त्यसबाट मलाई के थाहा भयो भने किडनी भनेको कति संवेदनशील अङ्ग रहेछ त, स्वास्थ्यको हाम्रो शरीरको कति महत्त्वपूर्ण अङ्ग रहेछ भन्ने कुरा थाहा भयो। त्यसले गर्दा अहिले मलाई लाग्यो कि उहाँले चाहिँ एक हप्ताभित्रमा टाँका खोल्दाखेरि पनि उहाँले त्यो देखाउनु पर्ने, किडनी चेक गर्नुपर्ने भनौँ न, किडनीको रेनल फङ्सन टेस्ट अथवा kidney function test, urine RE, अब युरिन कल्चर उहाँले त्यति गरिदिएको भए पैसा त हामीले दिन्थ्यौँ, उहाँले दिने कुरो त भएन होइन। उहाँले यो चेक गर्नुहोस् भनेको भए पनि हामीले अनिवार्य चेक गर्छौँ, चेक गर्न पर्दैन त हामीले भन्दैनौँ नि डक्टरलाई त। डक्टरको भनाइअनुसार हामी स्वस्थ हुन चाहन्छौँ नि त, त्यसको लागि 5,000 10,000 लागे पनि उहाँले मेरो चेक गराइदिएको भए भनौँ न, 8 दिनमा अपरेसन गरेको मितिले 8 दिनमा चेक गराइदिएको भए, यदि नियत उहाँको सफा भएको भए होइन। अनि अर्को कुरा उहाँले मेरो किडनी मलाई जहाँसम्म लाग्छ उहाँ त्यति बेला मैले बाहिर त्यो सुरुमा उहाँको चाहिँ हस्पिटल सरी उहाँको डक्टर रुम्सको बाहिरमा लेखिएकोमा uro surgeon and kidney transplant surgeon भनेर पनि उहाँले मेडिकेयरमा लेख्नु भएको थियो आफ्नो रुममा होइन, डक्टर्स रुममा। अनि मलाई के पनि लाग्छ भने एउटा किडनी उहाँले निकालेर त्यो मेडिकेयरले बेचेको पनि हो कि भन्ने पनि शङ्का लागिरहेछ, किनभने उहाँले त्यस्तै कर्तुतहरू सुरुबाट अन्त्यसम्म गर्नुभएको छ। शङ्का उब्जाउने वातावरण उहाँले सिर्जना गर्नुभएको छ, सायद त्यो नहुन पनि सक्ला होइन, त्यो 100% उहाँले किडनी बेच्नु भएकै हो भन्ने कुरा नहोला होइन त्यस्तो। तर पनि उहाँका जुन व्यवहारहरू छन्, गैर कानुनी सरी गैर जिम्मेवार कुराहरू छन् सुरुदेखि अन्त्यसम्म, त्यसले गर्दा सायद असम्भव उहाँले किडनी बेचेर चाहिँ इन्डियामा, अब नेपालमा त ट्रान्सप्लान्ट त्यति बेला थिएन, तर उहाँ ट्रान्सप्लान्टको विशेषज्ञ पनि हुनुहुन्थ्यो, किडनी ट्रान्सप्लान्टको विशेषज्ञ पनि उहाँ हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको थियो। त्यसले गर्दा उहाँलाई त कहाँबाट किडनी निकालेर कसरी त्यो किडनीलाई बचाएर कहाँ लान सकिन्छ र कहाँ बेचेर सदुपयोग गरेर अरूलाई दिन सकिन्छ होइन, त्यो त प्लान त उहाँले भित्रभित्र खेल्ने कुरा भयो होइन, किनभने उहाँको नियत राम्रो नभएको कुरा त सुरुबाट थाहा भयो नि त। त्यसले गर्दा उहाँले किडनी मेरो एउटा किडनी बेचेको पनि हुनसक्छ, मेडिकेयरले त्यो लापरवाही गरेको पनि हुनसक्छ, किनभने उहाँले त्यसरी सरकारीबाट मलाई प्राइभेटमा तानेर मेरो जिन्दगी यो अवस्थामा पुर्याइदिनु भयो। उहाँले भनौँ न 8 दिनमा पनि उहाँले त्यो मेरो renal function test, kidney function test, RE अर्थात् कल्चर र पिसाबको कल्चर त्यो गर्नु भएन होइन। त्यसपछि हामी 8 दिनपछि गइयो घर, घर गइसकेपछि फेरि हामी चाहिँ अपरेसन गरेको मिति, त्यसपछि मलाई चाहिँ त्यति अपरेसन गरिसकेपछि पनि मलाई एकदमै गाह्रो भएको थियो। मेरो पिसाब पनि पहिला अपरेसन गर्नु अघि पिसाब पनि राम्रै थियो, तर पनि उहाँले पिसाब नली ब्लक छ भनेर पाइप राखिदिनु भयो, त्यहाँ पनि शङ्का गर्ने विषय छ होइन। पहिला मेरो पिसाब राम्रै भएको थियो, पछि चाहिँ अपरेसन गरेपछि पिसाब भएन, मेरो त कम भयो, हुँदै भएन भनेर भन्दिनँ म होइन, सत्य बोल्छु, पिसाब कम भयो भन्न खोजेको, किनभने पाइप राखिदिएर उहाँले पिसाबलाई जाम गरिदिनु भयो। जति पिसाब मेरो लागेको पिसाब आउनुपर्ने थियो त्यो ठाउँमा रहिरह्यो, युरिनरी ब्लाडरमा पिसाब जम्मा भएर बसिरह्यो, सबै आउन पाएन। र त्यो कुरा पछिल्लो लटमा उहाँलाई अहिले म भेट्न जाँदा ग्रान्डीमा पनि त्यो कुरा उहाँले स्वीकार गर्नुभएको छ। हो, पाइप राखिदिइसकेपछि पिसाब चाहिँ त्यहाँ केही न केही पिसाब रहिरहन्छ भन्ने कुरा पनि उहाँले स्वीकार गर्नुभएको छ। म पनि एक प्रकारको अनुभवले मैले पनि त केही न केही त बुझ्छु नि, म पनि मेरो पनि उद्देश्य थियो होला केही गर्ने होइन, त्यस्तो राम्रो काम गरेर जिन्दगीमा सफल बन्ने उद्देश्य थियो होला, अचानक उहाँले त्यस्तो गराइदिनु भयो। अनि त्यसले गर्दाखेरि पनि त्यो शङ्का पनि त्यहाँ उब्जियो।
अनि त्यसपछि मलाई एकदमै विकनेस हुने, पिसाब कम हुने होइन, कम भइराख्ने, पिसाब लागे जस्तो हुने, धेरै पिसाब लागे जस्तो हुने, तर कम भयो पिसाब। अनि पिसाबले पोल्ने पनि भयो। त्यसमा 28 दिनपछिसम्म मैले दाइलाई पनि दुःख के दिएँ। अनि डक्टरलाई पनि त्यो सोद्धाखेरि पनि केही गर्न पर्दैन, तिमी ठिक छौ, तिमीलाई केही पनि चेक गर्न पर्दैन पनि भन्नुभयो त्यति बेला 8 दिनमा पनि। त्यसपछि फेरि बोलाउनु भयो, 28 दिनमा बोलाउनु भयो पाइप निकाल्नको लागि। पाइप निकाल्न अनि निकाल्नु भयो, यो अपरेसन थिएटरभित्र लगेर मलाई पाइप निकाल्नु भयो, दाजुले लिएर आउनुभएको थियो मलाई मेडिकेयर चाबेलमा होइन। अनि पाइप पनि निकाल्नु भयो। निकालिसकेपछि मैले फेरि उहाँलाई भने, डाक्टर साहब मलाई सन्चो पनि भएको थिएन नि त, त्यही भएर मैले उहाँलाई भने सोझै सोझ। अनि भन्दाखेरि तिमी ठिक भयो, तिमीलाई चाहिँ केही चेक गर्न पर्दैन होइन, अब तिमी जान सक्छौ, कम्प्लिटली तिमी ठिक भयो भन्नुभयो। ठिकै भयो होला भन्ने भयो, सोझोपनले जिद्दी पनि त्यहाँ म गर्न सकिनँ। त्यहाँबाट म निस्केँ। निस्किँदा बित्तिकै म धेरै टोइलेटभित्र छिरिहालेँ, मलाई पिसाब लागे जस्तो भयो। अनि म टोइलेटभित्र छिरिसकेपछि जीवनमा त्यति पिसाब मैले अहिलेसम्म गरेको रेकर्ड छैन कि। पाइप निकालिदिइसकेपछि एकछिन खटाएर त्यहाँ कुराकानी गरेँ मैले डक्टरसित, 2-3 मिनटसम्म गरेर त्यहाँबाट तुरुन्तै म चाहिँ अपरेसन थिएटरबाट बाहिर निक्लेर तुरुन्तै टोइलेटभित्र पसेँ। पसेर लगभग चाहिँ 5 मिनटसम्म लगातार पिसाब फेरेँ, लगभग 1 लिटरभन्दा बढी पिसाब फेरेको छु कि मैले। त्यो भन्दाखेरि विश्वास नलाग्न पनि सक्छ, त्यतिसम्म पिसाब पनि आउँदो रहेछ कि। सायद मलाई अलिकति बढी भएको भए मेरो फुट्थ्यो कि, युरिनरी ब्लाडर पनि फुट्थ्यो, म त्यहीँ मर्थेँ होला कि। त्यति धेरै पिसाब भयो कि अचम्मै लाग्यो कि मलाई। म त्यो भित्र पसेर दाइ बाहिर हुनुहुन्थ्यो, भित्र अलि बेरसम्म म नआउँदा दाईहरूले चाहिँ मेरो ढोका ढकढकाएर बाबु निराजन के गर्दैछस् भनेर भन्नुभयो कि उहाँले, दाइले। त्योभन्दा म पिसाब फेर्दैछु, उहाँलाई के भन्नु भने अब तुरुन्तै अपरेसन थिएटरभित्र गएको, पाइप निकाल्दा कतै बेहोस पो भएछ कि, बेहोस भएर ढल्यो कि भित्र भन्ने भएर उहाँले त्यो भन्नुभएको। अनि अलि बेर पिसाब फेरेर म बाहिर निस्केँ। निस्किसकेपछि त्यहाँबाट हामी चाहिँ घर गयौँ। घर गइसकेपछि घर गएको मितिले होइन, ठ्याक्क 25 दिनपछि, पाइप निकालेको मितिले ठ्याक्कै 25 दिनपछि साँझमा मलाई चाहिँ म फेरि घरबाट म फेरि आएको थिएँ कि, घरबाट म चाहिँ फेरि काठमाडौँ जचाउनको लागि भन्दा पनि अब चाहिँ घुमघाम गर्नको लागि भनेर त्यहाँ होइन, म चाहिँ पोखरा गएको थिएँ।
के जचाउनकै लागि आउनुभएको थियो या?
हावापानी पनि राम्रो, अपरेसन गरेको हो, हावापानी पनि ठिक हुन्छ, सो अलि राम्रो हुन्छ स्वास्थ्यको दृष्टिकोणले भनेर दिदी हुनुहुन्थ्यो। पोखरा गएँ। पोखरा गएपछि मलाई चाहिँ 2-3 दिन अगाडि चाहिँ भनौँ न 25 दिनभन्दा 2-3 23 दिन पाइप निकालेको 23 दिन पछि मलाई अलिकति हातहरू झमझमाउने, दुख्ने, अलिकति गाह्रो महसुस भयो। त्यो भइसकेपछि म चाहिँ पोखराबाट काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अनि मलाई 1-2 दिनपछि राति मलाई चाहिँ ढाड त एकदम तगडा तरिकाको ढाड दुखाइ, पहिला जुन किसिमले पेट दुखेको थियो त्यही किसिमको पेट दुखाइ, हातहरू झमझमाउने, खुट्टाहरू झमझमाउने, एकदम सकस हुने, अनि त्यसपछि गएर एकदम पिसाब अत्याधिक पिसाब पोले जस्तो हुने अझ बढी भयो कि। त्यो भइसकेपछि रातारात दाइ र भाउजूले मलाई टिचिङ हस्पिटल लानुभयो। टिचिङ हस्पिटल लगेर चाहिँ भर्ना गराइसकेपछि अर्को दिन चाहिँ मलाई चाहिँ चेक गर्दाखेरि मेरो रगत पिसाब चेक गर्दा चाहिँ मेरा दुईवटा किडनी ड्यामेज, रिपोर्ट राम्रो आएन।
कति महिनापछि चाहिँ थाहा पाउनुभयो? जुन पहिला चाहिँ पत्थरी भनेर अपरेसन गरिसकेको कति महिनापछि चाहिँ डक्टरको लापरवाहीका कारण मृगौला फेल भनेर देखा पर्यो या चेकअप गर्दा थाहा पाउनुभयो?
त्यो हुँदाखेरि त्यो चाहिँ 1 महिना 54 दिन त्यसरी अपरेसन गरेको मितिले 1 महिना 54 दिन हो। तर चाहिँ खास भन्नुपर्दा चाहिँ मेरो चाहिँ डक्टरलाई मैले बेला बेलामा त रिन्यू हुन्छ नि, रिन्यू हिसाब अर्थात् चाहिँ डक्टरलाई म भेट्न आइयो नि त। त्यसरी भेट्दाखेरि त पछिल्लो लटको भेटमा जुन मैले भनेको थिएँ युरिन आरी र सरी युरिन आरी अनि त्यसपछि गएर रेनल फङ्सन टेस्ट यी गर्नु भनेको थिएँ नि त। त्यो गरिदिएको भए पनि त कमसेकम मलाई त मेरो किडनी त ड्यामेज नहुने नि।
एकदमै मैले फेरि कुरा जोड्न चाहेँ, जुन फेरि लास्ट चेकअप गर्न जाँदाखेरि चाहिँ हजुरको मृगौला फेल भनेर डक्टरले देखाइसक्नुभयो या आफूलाई चाहिँ थाहा पाइसक्नुभयो, अनि त्यो डक्टरलाई चाहिँ भन्न जानुभयो कि भएन हजुरको लापरवाहीका कारण मेरो चाहिँ दुवैवटा मृगौला फेल भयो भनेर
म भन्न गएको, भन्न जाँदाखेरि उहाँले म होइन, मेरो बुबा जानुभएको थियो उहाँलाई भेट्न, त्यो टिचिङ हस्पिटलमै हुनुहुँदो रहेछ।
के भन्नुभयो उहाँले?
अनि बुवालाई भेट्न जाँदाखेरि मेरो बुवाले अलिकति रिसका झोकमा अलि दुई चारवटा कुरा केही भन्दाखेरि अलिकति छिटो छिटो दौडेर गायब भयो क्या तिनी, ती डक्टर गायब भए। तिनलाई लागेको थियो कि तिनले मैले गलत गरेको छु भन्ने छ क्या तिनी। किन छ भने एउटा कुरा त 8 दिनमा त्यो चाहिँ 8 दिनमा मेरो भनौँ न त्यो पिसाब के अरे किडनी कस्तो छ भनेर चेक गराउन के फरक पर्थ्यो त? हामीले भन्दा भन्दै पनि किन चेक गराउनु भएन?
तपाईँ प्रहरीकोमा जानुभयो भएन यो कुराहरू लिएर?
यो कुरा लिएर हामी प्रहरीकोमा गएनौँ, किनभने म बिरामी थिएँ। मेन कुरा मेरो दाजुहरू र मेरो परिवारले गर्नुपर्ने थियो होइन। म त बिरामीमा थिएँ नि, किनभने मेरो त दुइटै किडनी ड्यामेज त भएको थिएँ, म त अब त्यो हिँड्नै नसक्ने स्थितिमा थिएँ। अब धेरै समयसम्म अनि पछि म फेरि एक प्रकारको डिप्रेसनमा पनि पुगेँ, म डिप्रेसनमा पनि गएँ कि म किन गएँ। अब त्यसपछिका जीवनहरू पनि अलिकति कष्टकर नै भए। अनि दाजुहरूले पनि त्यो कुरा गर्नुपर्ने थियो, किनभने त्यो लफडामा पर्न चाहिँ उहाँलाई पनि चाहनु भएन। सोझो परिवार भएको कारणले त्यहाँ मिस्टेक भएको छ, त्यहाँ हामीले न्याय खोज्ने क्रममा पनि ठुलो मिस्टेक गरेको छ होइन। म त बिरामी नै भएँ, मैले गर्न सक्ने हालत भएन। तर आज म यति समयपछि बल्ल डिप्रेसनबाट 12 वर्षसम्म म बिस्तारामा सुतेछु। सायद पताउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यतिसम्म पीडामा छु कि म, त्यतिसम्म पीडामा छु। म चाहेर पनि मैले हाँस्न रुन सक्दिनँ कि, किनकि मेरो आँसुहरू सुकिसकेका छन्। चिन्ता यति धेरै चिन्ता र पीडा भयो भने मान्छेको आँसु पनि आउँदो रहेछ, त्यस्तो हुँदो रहेछ कि। किनभने आँसु आयो भने त पीडा त कम हुन्थ्यो नि। कहिले कहिले यस्तो भक्कानेर रुन पाए नि आँसु आइदियो नि कस्तो हल्का हुन्थ्यो होला भन्ने महसुस पनि हुन्छ है। त्यो पनि उहाँले चाहिँ त्यस्तो पनि मलाई गराउनु भयो होइन। मेरो किडनी ड्यामेज भयो, त्यसपछि म डायलासिसमा बस्नु पर्यो होइन। केही समय म टिचिङ हस्पिटलमा भर्ना भएँ। टिचिङ हस्पिटलले पनि मलाई 1.5 महिना जति राख्यो होइन। त्यति राम्रोसँग डायग्नोसिस टिचिङ हस्पिटलले जुन गर्नुपर्ने थियो त्यो गरेन होइन। केही पनि डायग्नोसिस राम्रोसँग नदिने, एउटा डिसिजन दिन नसक्ने, राखेको राखै झुलाएर अझ 6 महिनासम्म झुलाएर राख्न खोज्ने टिचिङ हस्पिटलको पनि लापरवाही छ भन्न चाहन्छु होइन। पछि हामीले जबरजस्ती मागिसकेपछि
तपाईँको अबको तपाईँको माग के हो? उहाँ डक्टरका त्रुटिहरू भन्नुभयो, अब तपाईँ के चाहनुहुन्छ?
म त्यसपछि मेरो आमाको किडनी लिएर होइन, जग्गा जमिन बेचेर अनि त्यसपछि इन्डियामा चण्डीगढमा गएर, नेपालमा थिएन त्यो सुविधा, अपरेसन त्यो ट्रान्सप्लान्टको त्यो सुविधा थिएन। त्यसपछि हामी चण्डीगढ गइयो होइन। अनि चण्डीगढ गएर मैले चाहिँ आमाको किडनी लिएर अहिले चाहिँ यो अवस्थामा छु। 12-14 वर्ष भएको छ होइन। 12 वर्षसम्म त म एक प्रकारको कोमा र एक प्रकारको डिप्रेसनमै बिस्तारामा सुतेरै बिताएँ, औषधि खाएरै बिताएँ। अब भनौँ न किडनीको औषधि त अब ट्रान्सप्लान्ट गरिसकेको औषधि त खानुपर्ने थियो, 30-35 हजारको औषधि पनि खाएँ। अब भनौँ न डिप्रेसनको औषधि पनि खाइरहेको छु। अब म के भन्न चाहन्छु भने यस्तो पीडा दियो डक्टरले होइन, दिनुभयो उहाँले, डाक्टर प्रेमराज गेवालीले अनि मेडिकेयरले होइन। उहाँले चाहिँ मलाई जुन किसिमको दुःख दिनुभएको छ उहाँलाई चाहिँ सजाय हुनुपर्ने हो वास्तवमा।
कस्तो खालको सजाय चाहिँ माग गर्न लाग्दै हुनुहुन्छ, हुन्छ होला नि अपेक्षाहरू त यो चाहिँ सजाय।
उहाँले चाहिँ अब भनौँ न उहाँलाई चाहिँ केही एउटा वार्निङ हुन्छ नि, अब केही वर्षसम्म उहाँलाई जेल पनि हाल्नुपर्ने हुन्छ होइन। 1-2 वर्षसम्म उहाँलाई चाहिँ जेल हालेर पनि उहाँलाई एउटा नसिहत केही न केही दिनै पर्ने हुन्छ। अनि क्षतिपूर्ति त हुन त मेरो जीवनसित त्यो क्षतिपूर्ति मूल्य नै हुँदैन है, त्यसको त कुनै मूल्य नै हुँदैन।
जीवनको त कुनै मूल्य हुँदैन।
त्यही पनि धेरै अब आफू चाहिँ एकदमै भनौँ न एकदमै ढिपी गर्न म पनि चाहँदैन, म नि लसक्तमा आउन चाहन्छु। अब जे भयो भयो, बित्यो, जे जे गरे गरे होइन। उहाँलाई चाहिँ भगवान्ले पनि सर भनौँ न भगवान्ले पाप दिनु, उहाँलाई सजाय दिनु होला, ठिक छ। नेपालमा त सजाय भनौँ न न्याय नेपालमा त जति पाउनुपर्ने न्याय हो नेपालमा पाइँदैन। आजको कुरो मात्रै होइन, धेरै देखियो नेपालमा न्याय नपाइने भएको भएर पनि मेरो दाजुहरूले सायद अदालत मुद्दा मामिला गर्नुभएको होइन, त्यो न्याय नपाउने भएर मलाई चाहिँ क्षतिपूर्ति चाहिँ मलाई चाहिँ उहाँले दिनुपर्छ। मेरा छोराछोरीहरूलाई पढाउने र म आफू बिरामी भएको कारणले यदि म पुरा ठिक हुन्थेँ भने मैले उहाँबाट मैले लिनेवाला थिएन, एक रुपियाँ पनि क्षतिपूर्ति लिनेवाला थिएन। तर चाहिँ उहाँलाई चाहिँ जेलमा कोचाउनेवाला त थिएँ, किनकि मलाई पीडा दिनुभएको छ नि। मैले क्षतिपूर्ति माग्नु भनेको म स्वार्थी हुनु, तर उहाँलाई मैले जेलमा हाल्नु भनेको त सच्चा न्याय हो नि त्यो त होइन। त्यही भन्न चाहन्छु म। र यो कुरा अनि अर्को कुरा के पनि भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई के पनि भन्न चाहन्छु भने म आफ्नो अनुभवको आधारमा भन्न चाहन्छु, यो डक्टरहरूलाई चाहिँ अपरेसन डक्टरले भन्दैमा एकदमै आँखामा पट्टी लाएर अन्धो भक्त भएर चाहिँ डक्टरलाई त्यति धेरै भगवानै नै पनि नसम्झनु होला होइन। किनभने विचार गर्नु होला, राम्रो र व्यवहारिक र असल डक्टर चुज गर्नुहोला, जुन डक्टरले चाहिँ अब अर्थात् एउटा डक्टरलाई देखाएर फेरि अर्को डक्टरलाई पनि देखाउनु होला, म्याच भयो भने अनि मात्र अपरेसनतिर गर्ने चाहिँ निर्णय गर्नुहोला। र साथसाथै चाहिँ वर्षको एकपटक चाहिँ किडनी फङ्सन टेस्ट र आदि पनि गर्नुहोला। जसरी मलाई पीडा भएको छ हजुरलाई पनि त्यसरी पीडा नहोस्। यति भन्दै चाहिँ हजुरहरूले, हजुरको मिडियाले जुन किसिमले मलाई मेरा कुराहरू चाहिँ जनतामाझ होइन, मेरा आदरणीय जनतामाझ जुन कुरा पुर्याउनको लागि जुन किसिमको चाहिँ हलले हजुरहरूले सहयोग गर्नुभएको छ, जुन किसिमको न्याय गर्नुभएको छ, यसको लागि हजुरहरूको मिडियालाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हजुरहरूले निष्पक्ष न्यायोचित ढङ्गबाट चाहिँ हजुरहरूले यो मिडियामा स्वतन्त्रपूर्वक चाहिँ काम गर्नुहोला होइन, जनताको पक्षमा लाग्नुहोला, कुनै प्रलोभनमा लागेर चाहिँ त्यस्तो नराम्रो काम चाहिँ नगर्नुहोला, सायद गर्नुहुन्न भन्ने मलाई विश्वास पनि छ। यति भन्दै मेरा आफ्ना एक दुईवटा आफ्ना पीडाहरू पोखेर म बिदा हुन चाहन्छु र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।